ल साथीहरू, म चाहिँ रुमबाट ड्रोन उडाउन भनेर पसलसम्म आएको थिएँ। ड्राइभिङ सेन्टरहरू थोरै यताउति देखाउनु पऱ्यो भनेर आएको, तर पनि मिलेन। किन मिलेन भन्नुहुन्छ भने ड्रोन उडाउने क्रममा चाहिँ त्यहाँ बारम्बार वार्निङ आयो। वार्निङ पनि कस्तो आयो भने तपाईँको एयरपोर्टमा गएर चाहिँ रजिस्ट्रेसन गर भनेर चाहिँ त्यस्तो त्यस्तो प्रकारको वार्निङहरू आएपछि म चाहिँ सरर एयरपोर्ट जाने निधो गरेँ। एयरपोर्ट जाने निधो गरिसकेपछि मैले मेरो पसल छेउको भाइलाई बोलाएँ। बोलाएर ऊ चाहिँ ड्राइभर भयो, म चाहिँ पछाडि प्यासेन्जर भएर अगाडि बढ्यौँ। र अगाडि बढ्ने क्रममा टक्क हामी चाबेल आइसक्दा चाबेलको जाम छ्याप्प थियो। चाबेलको जाम बल्ल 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 खुल्यो, तर अगाडिपट्टि फेरि पनि मित्र पार्कको जामले हामीलाई भेटिहाल्यो। तर मित्र पार्कको जाम चाहिँ एकदमै छोटो थियो है, एकैछिनमा खुलिहाल्यो। त्यसपछि हामी बिस्तारै अगाडि बढ्यौँ। र साथीहरू, अगाडि बढ्दा बढ्दै म ट्याक्कै एयरपोर्टभित्र हामी छिरिसक्यौँ। एयरपोर्टभित्र छिरिसकेपछि त्यहाँको मामाहरूलाई मैले सोधपुछ गरेँ, यहाँ ड्रोन रजिस्ट्रेसन अफिस कहाँ छ भनेर सोधेँ। तर उहाँहरूले राम्ररी जानकारी दिनु भएन, किनभने थाहा नभएर रहेछ। त्यसपछि म ओहोर दोहोर गरेँ। ओहोर दोहोर गर्ने क्रममा मैले कतै पनि त्यस्तो राम्रो जानकारी प्राप्त भएन। त्यसपछि म सिधै काउन्टर लाइनभित्र छिरेँ। काउन्टर लाइनभित्र छिरिसकेपछि मैले त्यहाँ एकजना म्यामलाई भेटेँ। म्यामलाई ड्रोन रजिस्ट्रेसन अफिस कता होला म्याम भनेर सोद्धाखेरि यहाँ हुँदैन भनेर भन्नुभयो म्यामले। त्यसपछि मैले सोधेँ कहाँ हो त भन्दाखेरि यो चाहिँ रोड पारिपट्टि जानुपर्छ सिनामङ्गल लाइनमा भन्नुभयो। त्यसपछि म अचानक सिनामङ्गल लाइनमा स्वात्तै छिरेँ। सिनामङ्गल लाइनमा गइसकेपछि चाहिँ नागरिक उड्डयन सेवा केन्द्र भनेर लेखिरहेको बिल्डिङमा छिरिसकेपछि मैले त्यहाँ आफ्नो नाम, ठेगाना, कामको बारेमा लेखेर भित्र एन्ट्री गरेँ। एन्ट्री गरेपछि बल्ल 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 भित्र जाँदा जाँदै मैले एउटा ड्रोन रजिस्ट्रेसन रिन्युअल भनेर लेखेको ठाउँमा प्रवेश गरेँ। त्यसपछि त्यहाँभित्र छिरेपछि मैले एक्सक्युज मी भनेको, तर त्यहाँ कोही पनि हुनुहुन्न रहेछ। एकजना ब्रदर कहाँबाट आएर चाहिँ एकजना म्यामलाई बोलाइदिनु भयो। त्यसपछि त्यो म्यामले हाम्रो काम सरर गरिदिनु भयो। काम त गरिदिनु भयो, तर ड्रोन रजिस्ट्रेसन फी चाहिँ धेरै महँगो लाग्यो। मलाई डर पनि लाग्यो। कति लाग्यो भन्नुहुन्छ भने 8,550 शुल्क लाग्यो। त्यसलाई मैले भुक्तानी गरेँ। ई सेवाबाट भुक्तानी गरेपछि हाम्रो काम सक्यो, तर हाम्रो काम अझै पनि बाँकी नै रहेछ। के भन्दाखेरि हामी सोमबार आउनु पर्ने रहेछ लाइसेन्स लिन। लाइसेन्स लिनलाई सोमबार बोलाउनु भएको छ। त्यसकारण हाम्रो काम अझै अधुरो नै छ।
साथीहरू, आजलाई यति नै। अब भने हामी छुट्टी गर्नुपर्ने हुन्छ र आज विशेष गरी मैले भोइस कभर गर्नुको मुख्य कारण भनेको चाहिँ विभिन्न साउन्डहरू दायाँ बायाँ धेरै आउने भएको कारणले मैले भ्लग यसरी गरेँ।